त रोक्ने कोसिस त गर मलाई, म भन्छु कि तुफान कस्तो हुन्छ। त तोड्ने कोसिस त गर मलाई, म भन्छु कि चट्टान कस्तो हुन्छ। त बगरमा लैजाने कोसिस त गर मलाई, म भन्छु कि किनारा कस्तो हुन्छ भनेर। जब त मलाई कुटी कुटी थाक्छ तब पनि त मेरो पहाडमा उम्रेको कुनै रुखको तल नै आराम गर्छ। म हुनाले दुनियाँ छ, दुनियाँ हुनाले म होइन। जब त मलाई लखेटी लखेटी थाक्छ तब पनि त मेरो बिचैमा बस्छ। किनकि त जस्तो सुकै समुद्र किन नहोस्, म पनि एउटा किनारा हुँ। अनि तँलाई सधैँ किनाराको सहारामा बस्नुपर्छ। चाहे त बदनाम गर मलाई, म भन्छु कि सच्चाइ के हुन्छ भनेर। त सोध्दै गर मेरो चरित्रलाई, म भन्छु कि विश्वास के हुन्छ। कोही छैन मेरो साथ आज, एक्लै हिँड्दैछु सुनसान ठाउँमा। जो स्वार्थको लागि नाता जोडेको थियो त्यो पहिला नै अगाडि छुटेर गयो। त मलाई एक्लै छोड्ने कोसिस त गर, म भन्छु कि एक्लैले सफलता कसरी हासिल गराउँछु भनेर। त अँध्यारोमा छोड्दे मलाई, म भन्छु कि अन्जान ठाउँलाई कसरी साथी बनाउनु पर्छ भनेर। एक्लै छु तर कमजोर छैन, एक्लै छु तर कुनै स्वार्थ छैन, एक्लै छु तर आफ्नो लक्ष्यको बाटोतिर छु। एक्लै छ तर आफ्नो निर्णयमा गर्व छ, एक्लै छु तर पनि हिँडिरहेको छु। अनि भन, अरू केही परीक्षा छ? यदि छ भने त्यो पनि दिएर हेर। जवाफ दिन्छु हरेक चिजको, त सुन्दा सुन्दै थाक्छ। मेरो बाटोमा टगरो बन्नेहरू तिमीहरू मलाई रोक्न सक्दैन, किनकि चन्द्रमासम्म चढ्ने हिम्मत राख्ने मान्छे कुनै टगारोदेखि डराउँदैन। अनि औला उठाउनु छ त उठाएर हेर, कुनै दिन मेरो सच्चाइको नजिक त आफै झुक्छ। बस थोरै समय लाग्छ, बस मलाई आफ्नो निन्द्रा नै त त्याग्नु छ, बस मलाई थोरै पसिनाले नै त नुहाउनु छ। यदि म हिँड्दा हिँड्दै लड्यो भने पनि अरूले मलाई कायर होइन, त्यो उसको त्याग हो भन्छ। मेरो भावनालाई डर होइन, हिम्मत भन्छ। म जतिसुकै कालो छु तर ममा अब कुनै रङ भर्दैन। तैँले मसँग धेरै कुरा सोधेको छ, अब म त्यसको जवाफ दिन्छु। कसैको साँचो साथ पाउनका लागि आश गरेको थियो, त्यो पहिला नै छोडिसकेको मैले। दुनियाँदेखि हटेर जिन्दगी जिउनको लागि बाटो मोडेको छ मैले। त्यसैले अन्तिमचोटि भन्दैछु म, किनकि म साँचो थिएँ, मेरो सोच राम्रो थियो। मैले कहिले पनि कसैलाई दुःख होस् त्यो चाहेन, मैले कहिले पनि कसैलाई धोका दिएन। तर मेरो बानी खराब छ त अहिले पनि बुझेको छैन। त हेर्दै जा, म एक दिन भन्छु म को हुँ भनेर। जय नेपाल।